केही एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। शुक्रबार हटिया र विश्वकै सबैभन्दा ठुलो यलम्बर पार्क गाउँघरमा चाहिँ यस्तो भागको सिस्टम हुन्छ, किनेको हुँदैन। हरियो मकै पनि ल्याउनु भएको रहेछ, नुनथालदेखि ल्याउनु भएको आन्टी? हो,
आलु व्यापारी हो अङ्कल भनिदेऊ।
मौरीदेखि आउनु भएको कि नुनथाल?
नुन गोपी नि।
भाउजूले यहाँनिर पोल्दै हुन्छ सेलरोटी। वाउ,
एकदम पुरै टेस्टी, दामी छ।
टेस्टी है।
हजुर।
हाम्रो भाउजूले फेरि नमिठो त बनाउनु हुन्न नि त। हरेक उहरू सामग्रीहरू बन्नेछ अब।
हरेक चिज हुन्छ। अनि मर्दाखेरि पनि हाम्रो यो बाँसैमा गइन्छ।
हो,
अनि यो बाँसको सूत्र धेरै छ भनेर।
भुनी कि बुझ्छ 7000। ए अकबरे लोकल कहाँदेखि ल्याउनु भयो अकबरे आन्टी? हजुरआमा कहाँदेखि आउनुभयो बजार आज भर्नु? ए मालादेखि। मान्छे नि हुँदो रहेछ यहाँ बेच्ने चाहिँ, एउटा चोर दिउँ के हो एउटा। कहाँदेखि ल्याउनु भएको? ए यता आन्टीको चाहिँ मैले मिहिनेत देखेर चाहिँ म सल्युट गर्न चाहन्छु। आन्टी यति दुःख गर्नुहुन्छ नानी बोकी बोकी, हेर्न सक्नुहुन्छ। ए फलफुलहरू यता रहेको छ ल, आउँदैन है। 5 रुपियाँमा मागेर के गर्नु? ए देख्नुभएछ तपाईँलाई अनि भन्नुहुन्छ। यता चाहिँ फुपै रहेको छ, सबको फुपै, सेल्फी फुपै, पुतली फुपै हो यो चाहिँ। यहाँनिर ड्रोन सट पनि हान्दैछौँ।
यसलाई प्रोमा पनि हानिदियो एउटा, यसलाई कलर, यसलाई चाहिँ
सेवा हवा नमस्ते। र आज चाहिँ हजुरहरूको सामु फेरि पनि भ्लग लिएर आएको छु। आज हामी कहाँ हिँडेको भन्नुहुन्छ भने चाहिँ बजार घुम्न हिँडिसकेको छौँ र यलम्बर पार्क यहाँ दाइहरूलाई पनि घुमाउनु मोरङबाट आज आउनु भएको छ हाम्रो गाउँ घुम्नको लागि। दाइ welcome छ मेरो भ्लगमा।
धन्यवाद धन्यवाद भाइ राजा।
हजुर, एन्ड हाम्रो अर्को दाइ पनि हुन्छ। दाइ हेलो।
Hello hello, good morning सेवा।
आज शुक्रबार पनि रहेको छ, त्यसै कारणले आज केही एक्सप्लोर गरेर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। शुक्रबार हटिया र साथै यलम्बर विश्वकै सबैभन्दा ठुलो यलम्बर पार्क पनि घुमाउनेछु। साथै हजुरहरू पनि हामीलाई साथ दिँदै अन्तिमसम्म हेरेर साथ दिनु होला।
भाइको आज भाइको भ्लगमा ड्रोन सट आउनेवाला छ है, चट्ट पारेर नि झन्डै झन्डै 3 लाखको ड्रोन छ के।
यस चट्ट पाराले अनि
यहाँबाट भाइको चट्ट पारेर आज ड्रोन सट भाइको भिडियोमा आउने सम्भावना छ है।
आउने धेरै सम्भावना छ गाइज। आयो भने इन्जोय गरेर हेरिदिनु होला, रमाइलो गरेर हेर्नु होला। वर्षको लाउने छु एक दुईवटा क्लिप चाहिँ। हाम्रो दाइ आउनु भएको छ ड्रोन लिएर, अनि टाढोदेखि सुलेसी।
त्यत्रो मोरङदेखि आएको भाइको भ्लगमा हाम्रो पनि अनुहार देखाउनु पाइयो।
यस के दाइ हामी त सानो तिनो गर्छौँ।
भाइलाई अब भाइले मेहनत गरिरहेछ,
हजुर,
सपोर्ट गर्नु पर्यो, साथ दिनु पर्यो होइन।
यस सपोर्ट चाहिँ धेरै गरिदिनु होला।
तपाईँहरूको सहयोग भनेको यसो हेरिदिने, लाइक गरिदिने।
हजुर
आयो भने तपाईँले लाइक गर्नुभयो भने केही पनि हुँदैन क्या तपाईँको भिडियो।
हो, यस
यो हाम्रो भिडियो तपाईँले भिडियो हेरेर त लाइक गर्नुभयो भने चाहिँ केही हुँदैन तपाईँहरूलाई होइन।
हजुर
तर हाम्रो लागि भने त ठुलो सपोर्ट हो, हेरिदिनु पर्यो, तपाईँहरूलाई मन पर्यो यो चिज चाहिँ कसैले देखाउनु पर्यो भनेर लाग्यो भने टक्क सेयर हानिदिने होइन।
ठुलो सपोर्ट हजुर। यस अभियसली लाइक सेयर गर्नु चाहिँ नछुटाउनु होला यदि तपाईँहरूले।
त्यसरी हो नि त सपोर्ट गर्ने भनेको। मेहनत गर्ने मान्छेहरूलाई नि तपाईँहरूको सपोर्टको अति नै खाँचो हुन्छ है।
यस यो चाहिँ हामी भ्लगिङ बनाउने धेरै बोकेको छौँ। दाइ त मभन्दा धेरै जान्नु पनि हुन्छ अलिक है।
होइन, म पनि उस्तै हो, हामी दाजुभाइ उस्तै हो।
So support guys, keep supporting, keep loving guys है त। सुरु हुँदैछ हाम्रो हटिया। हामी चाहिँ आज बिहानदेखि तपाईँहरूलाई एक्सप्लोर गर्दै देखाउनेछौँ। यलम्बर पार्क चाहिँ त्यहीँ छ।
भाइ राम्रो भाउ रहेछ,
हजुर दाइ एकदम राम्रो छ दाइ, हाम्रो गाउँको भन्नै पर्यो, राम्रै छ। ल अब हामी चाहिँ यहाँ भिजिट गर्छौँ। सुरु गऱ्यौँ अब भिजिट गर्नु चाहिँ हामी शुक्रबारे हटिया। सबै धमाधम हुनुहुन्छ आज,
मैले भर्खर पसिना त्यो भाइ हेर न पसिना।
तयारी धमाधम छ। हेलो नाना, गुड मर्निङ।
Morning morning. हो यता नि दामी रहेछ ल।
ए कभर त के को चाहियो?
च्याट तपाईँ 50देखि 100देखि 150 200 300 कति जाला?
जस्तो मस्त चटक होइन। यता फलफुल पनि धमाधम ल्याइसक्नु भएको रहेछ। केरा, यही धुसुरे केरा ठुल्ठुलो। ए कुन केरा अरे आन्टी?
धुसुरे धुसुरे भन्छ यसलाई।
ए कहाँदेखि ल्याउनु भएको?
बसेरी गयो यो। ए ठुल्ठुलो हुँदो रहेछ लोकल म। हजुर ल धमाधम ल्याइराख्नु भएको छ सबैजनाले। ल यता बाजेहरू चाहिँ जहिले आउनुहुने यहाँनिर सुर्ती बेच्नु ल्याइसक्नु भएको रहेछ। बाजे सिद्रा पनि ल्याउनु भएछ होइन आज? हजुर दाई भिडियो बजारमा दाई के बेच्नु ल्याउनु भयो? हेर्नुको ल आउँदा सँगै हेरौँ। बाजे बजार आउनुभयो, के बेच्नु ल्याउनु भयो कि? ए घुमघाम गर्न आउनुभयो भर्नु शुक्रबारे बजार। कहाँदेखि आउनुभयो? ए रामजीदेखि आउनुभयो यति बिहानै हिँडेर? तगडा आउनु रहेछ बाजे।
भिडियो बनाउने हो।
यस दाई भिडियो केही भन्नु नि भिडियोमा, तपाईँ आइसक्नुभयो त घुमौँ।
अब घुमौँ न त, आऊ आऊ भाइ।
ल ल ल ल अर्ग्यानिक है गाउँघरको यो। हजुर केरै केरा छ, तिते करेला।
काका पनि
बाबै किलोको कसरी हो? भाग सिस्टम काकी लानु हुने? ए लु ल अब फर्स्ट बो नि होइन भागको। ल गाउँघरमा चाहिँ यस्तो भागको सिस्टम हुन्छ, किलोको हुँदैन।
निगोरो पनि रहेछ।
निङ्गुरो अर्ग्यानिक गाउँघरको।
भाग सिस्टम।
यता चाहिँ गाइज हाम्रो अब सदरमुकाम अनि खोटाङको सदरमुकाम अनि नेपालको सदरमुकाम जाने चाहिँ अब सुमोहरू चाहिँ यहाँनिर अब बिहानै जान्छ। यी सुमो गाडीहरू चाहिँ हाम्रो बस चाहिँ चल्दैन यता अहिले बाटो बन्द कारणले उता तराईको चाहिँ उतारो जान्छ। तर्खरमा हुनुहुन्छ सबैजना जानेमा। र पसलहरू चाहिँ भर्खर यहाँनिर ल्याउँदै हुनुहुन्छ ठाउँ ठाउँबाट, आफ्नो ठाउँ ठाउँबाट, गाउँ ठाउँबाट अर्ग्यानिक चिज धमाधम सुरु व्यापारको लागि आतुर हुन्छ सबैजना। आज
ए सब 20।
20 रुपियाँ लु गोटा।
यो कसरी बेच्नुभयो?
दाइले चाहिँ सोध्नु मात्रै भएको छ, यहाँ किन्नु चाहिँ नहुने रे, किन्नु पनि न
होइन भाग सब 20 रुपियाँ भाग रे।
आधी पाउ।
होइन, 100 ग्रामको 100 रुपियाँ।
ए 100 ग्राम 100 रुपियाँ। सिद्रा पनि पाउँछ थरी थरीको, सानो पनि देखाएको है, सानो ठुलो कुन खाने?
ल उता
किलो कि गोटाको 120 आन्टी भन्नु।
यो गोटाको बाबा, यसो अहिले त 120 100 यता जान्छ।
ए
पाकेको होइन यो?
पाकेको हो नि भुइँकटर।
पाकेको बोटमै पाकेको अरे, ऊ भर्खर काटेर ल्याएको छ।
राजकुमार दाईले चाहिँ यहाँनिर भुइँकटर किन्न आँट्नु भएको छ 100 रुपियाँमा। छानी जुन भए पनि छानी छानी होइन
छानी छानी रोजी रोजी लानु न।
एउटा
एउटा जुन भए पनि लग्दा भइगयो।
चुज गर्ने एउटा
के छान्नु न नछान्नु?
ताछ्यो खायो है।
चाहिँ अन्नपातहरू आलु रहेको छ। मकै यो बेच्नु भएको कि खलाउनु भएको?
साटेको आलुसँग किन्नु है तपाईँको।
ए के छ आलु सुन? कहाँदेखि ल्याउनु भएको आलु चाहिँ?
हजुर नुनथला
आलु नुनथला। तैँले चाहिँ कहाँदेखि ल्याउनु भएको मकै आन्टी?
बसेरीबाट।
ए पाथी पाथी
हजुर
एक ढोक्रोको एक ढोक्रै आलु कि?
हजुर।
ए
ए
नुनथलाबाट आउनु भएको रहेछ यता बसेरीबाट मकै साट्नु साटा साट।
70।
ए म हरियो मकै पनि ल्याउनु भएको रहेछ। नुनथलादेखि ल्याउनु भएको आन्टी?
दम्कुदेखि भन्दा पल्लोपट्टि होला।
ए के ठाउँ भन्ने एउटा? ए यता हरियो छ है मकै अहिलेसम्म, सिजन गएर पनि।
खल्की बोला हिँड्ने रोसाने रङ।
हेलो
हेलो रे बाबु।
हाई गर्दा नानी
ओ ओ ओ
कति ज्ञानी नरुने रहेछ, पक्रिराख्दा नि।
हेर्दैछ मम्बाल भनेपछि त अहिलेका छोराछोरी त के
हजुर
अ त नि
व्यापारी हो?
आलु व्यापारी हो अङ्कल भनिदियो।
मौरीदेखि आउनु भएको किन्नु थाला
नुन गोपे नि हामी त उता हुर्लुङदेखि उता।
गोपिनी भन्ने ए हुर्लुङदेखि।
हजुर।
ए तपाईँहरू त नानीहरू सबै बोकेर कोक्रो बोकेर आउनुहुँदो रहेछ है।
अनि
दुःख छ है, अब नगरी पनि हुँदैन।
दुःख छ नि, त्यही त।
हजुर हजुर
कटहल भाइहरू गएको किराउनु मात्रै आएको।
आलु फलाउनु पर्छ लेकको ठाउँमा, के गर्नु,
आलुको निकाल्नु भएको
हजुर।
त्यही आलु फलायो ल्यायो।
तर त्यो चाहिँ धेरै जस्तो आलु हुने है, त्यो त अलिक लेक परेर। ए गुरुङ।
साट्ने बेच्ने। कोदो मकैमा साट्ने छ।
हाम्रो भाउजूले यहाँनिर पोल्दै हुन्छ सेलरोटी। वाउ, हाम्रो अब बुइपा पञ्चाटोको सेलरोटी चाहिँ टक्कसँगले हेर्न सक्नुहुन्छ है। ल, अर्ग्यानिक मिठो पाउने सेलरोटी चाहिँ यहीँ हो हाम्रो भाउजूकोमा।
सबैजना आउँदा भयो।
ए welcome.
ए आउनु पाकिसक्यो।
यता थोक्पाको सुप। हजुर,
हजुर,
कति मजाले मिलेर गर्नुभएको छ यहाँ दाई। यहाँ किमा बनाउने मोमोको लागि तयारी होइन दाई? चिकन होइन दाई, यो चिकनको किमा। यता भाउजू सेलरोटी पोल्ने। ल सरहरू,
सेल खाएर जाँदै हुनुहुन्छ।
कति रुपियाँ भयो भाउजू हाम्रो?
140।
ल सर welcome छ मेरो भ्लगमा।
hello, thank you.
Sale कस्तो भयो, मिठो भयो कि होइन भनिदिनु भनिदिनु।
सेल एकदम पुरै टेस्टी, दामी छ।
टेस्टी है।
हजुर,
हाम्रो भाउजूले फेरि नमिठो त बनाउनु हुन्न नि त।
मिठो बनाइन भने फेरि आउनुहुन्न।
कति रुपियाँ अरे भाउजू?
140।
ल सेलरोटी चट्टसँगले हेर्न सक्नुहुन्छ। ल हेर्दै कम कम जस्तो एकदम सानो बन्ने भयो अझै। यो चाहिँ मैले ढिला आएछ, भाउजूले यहाँ सक्नुभएछ पोलिसकेर। ढिलै भयो। ल आज भाउजूको व्यापार चाहिँ धेरै हुनेछ है, मैले भिडियो बनाइदिएर। सो गाइस, अहिले चाहिँ यहाँनिर हाम्रो नानाको यहाँ डकुमेन्ट्रीको लागि यहाँनिर हामीले चाहिँ नाम ठेगाना अनि नम्बरहरू टिप्दैछौँ।
गर्न होइन। अनि यो चाहिँ अध्ययन हो, यो चाहिँ सङ्कलन मात्रै गर्ने के यो रिपोर्टको लागि, त्यो कसै के बुझाउनलाई, पैसा माग्नलाई होइन, फाइदाको लागि पनि होइन।
त्यो चाहिँ नानाको डकुमेन्टको लागि यहाँ चाहिँ व्यवसायीहरूलाई चाहिँ कति फाइदा के भनेर चाहिँ यहाँ बुझाउँदै हुनुहुन्छ।
अनि यो बजारबारे म बुझ्दैछु होइन, फोटो खिचिरहेको छु, फोटोमा चाहिँ देख्यो मान्छेहरू त्यो कहाँको मान्छे रहेछ भनेर चाहिँ यो यसरी लेख्न खोजेको के, जम्मा मात्रै गर्नलाई।
यो नाम ठेगाना टिपेर
त्यो आइँदैन र त त्यो अब
आज आउनुभयो नि, जस्तो आज आउनुभयो भने तपाईँले कोदो ल्यायो भने कति जति बेच्नुहुन्छ होला होइन, जम्मा कति पैसा हुन्छ होला, यो त मूल्य कति हो एक केजी बराबरले?
फाइदा भयो। फाइदा
बेच्दा त होला, नबेच्दा नबिक्री नहुँदा फर्काएर पनि लानुपर्छ होला।
हो त्यो भन्नु न, यस्तो ऊ कसरी मूल्यमा छ होइन।
नानाले मलाई जिम्मा दिइराख्नु भएको छ, एकछिन टिप्छु गाइस।
अनि त्यो अनि।
म चाहिँ अब यहाँ माउली मामा हुनुहुन्छ, मामा। अनि आज शुक्रबार हटिया आउनुभएछ, के लिएर आउनुभयो अरे तपाईँले?
हजुर, लुइमा लिएर आएको हजुर।
लुइमा यो है तपाईँले आफैले बनाउनु भएको?
हजुर, आफूले बनाएको हजुर।
ए हाम्रोमा खुसी लाग्यो। हाम्रो बजार रुबुङदेखि हाम्रो बुइपा आउनु भनेको यहाँ होइन, बोकेर सामान बोकेर त्यस हाम्रोमा मिहिनेती हुनुहुन्छ, खुसी लाग्छ।
हजुर, अब गरिएकै छ अब हामीले चाहिँ अब आफै गरेर।
हजुर दुःख सुख ठिकै छ। यो डालो चाहिँ तपाईँको कहाँदेखि ल्याउनु भयो तपाईँले चाहिँ?
हजुर, मेरो यो हाम्रो एउटै गाउँ हो, नुनथला र सँगै
ए सँगै आउनु भएको हजुर। ल मामै मामै भन्नुपर्छ होला यता।
मामै भन्दा पनि बेलिनको
मामा नि ल मामा ल हो है।
के गर्नु, हातको सिप हो, यसो बजार आउनुको।
हजुर होइन धेरै गर्नु भएन, हामीलाई त यस्तो गर्ने आउँदैन, यतिको बुन्ने आउँदैन उन्ने।
हजुर हजुर, यसो है, यो बाँस हो, तर बाँस भनेर पनि यसलाई अपहेलना गर्नु भएन, सबै कुरा बन्छ।
हजुर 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 तपाईँले धेरै सदुपयोग गर्नुभएको छ। हजुर
संसारमै चलेको भन्ने पनि यो यहाँ मात्रै होइन, यो चिनमा मात्रै नभएर इन्डिया, जापान, कोरियामा पनि बाँसको एउटा सूत्र छ।
हो हो हजुर हजुर हजुर
त्यो सूत्रमा पनि उत्रेर हेर्दाखेरि ए हेर्नुहोस्, बाँस भनेर यसरी हामीले बनाइन्छ। यो बाँसको मान्यता छ, यसको महत्त्व हरेक चिज हुन्छ।
बाँसको बनाउन सके हरेक उहरू सामग्रीहरू बन्नेछ। हजुर
अनि मर्दाखेरि पनि हाम्रो यो बाँसैमा गइन्छ।
हो
अनि यो बाँसको सूत्र धेरै छ भनेर हामीले चाहिँ बिक्री गर्नु ल्याएको।
हो हस् एकदम राम्रो।
यो डालो, यो मान्द्रो हाम्रो हेर्दाखेरि बाँस हो, यसको मान्यता धेरै छ भनेर ल्याएको है।
हजुर हजुर मान्द्रो यता डालो रहेको छ। ल हजुर
हजुर, हेर्नुहोस्, यस्तो यस्तो बनिन्छ यो सानो, यस्तो 400 हो मूल्य, 400 छ।
ए मूल्य 400। हजुर हस् हजुर ल मामा।
खुसी लाग्यो हाम्रो गाउँठाउँमा आइदिनुहुन्छ बिक्री पनि, त्यसमा हामी किन्नु पाउँछौँ सुविधा।
हजुर ल है, ल हजुर, ल हजुर। यो बजार लागेकोले गर्दाखेरि पनि हटिया यसरी हामीले पनि बिजनेस गर्नु पाइन्छ भनेर हामी पनि आइरहेको।
हजुरहरूलाई हजुर ल मामाहरूलाई धेरै धन्यवाद, हामीले यहाँ ल्याएर जो सुविधा भयो।
हजुर हजुर, यसैको लागि त्यो बजार लागेकोले गर्दा।
ल सुँगुर चुवाचेको बच्चाहरू लगाइत कसरी दिनुभएको छ? 7000। भुनी कि बुझ्छ 7000? ए भाउजू किन्नुहुने?
होइन, बुवाले लाने अरे।
ए
हजुर यहाँ हेर्दैछु।
कहाँदेखि ल्याउनु भएको यो? नौलपुरको है? नौलपुरको लोकल। ल हाम्रो फुपू पनि यहाँनिर बजार भर्न आउनु भएको रहेछ, मेरो प्यारे फुपै।
बजार भन्न आएको मैले पनि आलु किनेको छु हौ।
के किन्नु पर्यो नि त बजार आएपछि चाहिँ।
हाम्रो बजार यस्तै छ है।
अहिले चाहिँ मान्छे धेरै आएको छ है। ल हेर्नु सक्नुहुन्छ गाइस तपाईँहरूले, हाम्रो शुक्रबारे हटिया त्यस्तो ठुलो त लाग्दैन र पनि अलिअलि शान्ति नै भए पनि। यता चाहिँ बोका खसी बेच्ने ठाउँ रहेको छ है हाम्रो यता बजारको चाहिँ हटियाको यलम्बर पार्कको कुहिरोहरू त्यस्तो भइरहेको छ। एकछिन हामी जान्छौँ अभियसली। अहिले चाहिँ बजार हेर्न सक्नुहुन्छ। यता फलफुलहरू, यता नाङ्लो, अघि पनि तपाईँहरूलाई देखाएँ नाङ्लो डालो। के भयो अड्क्यो? ए
यहाँ माथि
सुर्ती पनि यता सुर्ती रहेको छ। ल ए फलफुलहरू धेरै आइसक्यो। धेरै चाहिँ आज केरा देखिरहेको छु मैले चाहिँ आजको बजारमा। अकबरे लोकल कहाँदेखि ल्याउनु भयो अकबरे आन्टी? ए लोकल है, थुप्रो फलाम रहेछ। कसरी किलोको दिनुभएको छ? 300ले। ए हजुरआमा कहाँदेखि आउनुभयो बजार आज भर्नु? ए मालादेखि।
ओके त
थुक्पा मिठो लाग्छ तपाईँलाई धेरै?
यहाँ दबाई खान आएको, नखाइकन हुँदैन अरे।
ए दबाई खाजा खाएपछि मात्र केही खाएपछि दबाई खानु भनेको छ डाक्टरले।
यहाँ दुखेको छ।
ए खानु खानु तात तातो बिमारी हुने रहेछ। कोकु हौ तपाईँ झन् यस्तो ब्युटिफुल हुनुहुन्छ, साउनी मान्छे।
मलाई त नखिचाए त। ए बौलाको
साउनी हो नि त तपाईँ, साउनी।
नखिच साँच्चै भनेको।
व्यापार कस्तो चल्दैछ त मेरो कोकु?
अन्डा किनिदिनु नि, यहाँ बनी गरिदिनु, अन्डा खाइदिनु, मासु खाइदिनु, रक्सी खाइदिनु, चाउमिन मोमो खाइदिनु।
हुन्छ हामी एकछिनमा आउँछौँ नि यसो। हजुर भइहाल्छ नि कोकु, हामी आइहाल्छौँ नि, हामी चिन जानेको मान्छे, नजिकको मान्छे।
छैन।
यहाँ कोकुले हजुरआमाले खाएको चाहिँ यहाँनिर क्याप्चर गरौँ भनेर कति मजाले खानु भएको नि। बिमारी हुँदो रहेछ, ढाँटको हिसाब। बजार यस्तै छ आज है, दिन बिग्रेछ।
लाइक कमेन्ट गरिदिएको गरिदिएको गर्छु म कति
तपाईँले पनि हेर्नुहुन्छ मेरो भिडियो?
हेर्दिनँ त। तर त्यो यस्तो बोलेको चाहिँ नलाउने कि उसमा ऊ गीतमा गरेर लाउने
मेरो त आफ्नो आज पनि लाउँछु,
लाउनु भरे
सेयर गर्नु
सेयर पनि गरिदिन्छु। अह म पो रहेछु भनेर लाइक पनि ठोकिदिनु।
तपाईँहरूलाई। अब चाहिँ म यहाँबाट सर र हाम्रो पञ्चरबाटो बजार चाहिँ सबैतिर म तपाईँलाई भिजिट गराउँछु है त, तपाईँहरू हेर्ने काम म साथसाथै।
Okay okay.
Okay मेरो कोकु, ल आऊ म भिजिट गराउनु हिँडेँ तपाईँहरूलाई। यहाँदेखि यता चाहिँ होटेल रहेको छ। अब यस्तो होटेल अब खासै अब मान्छे गाउँ गर्नु हुँदैन, होटेल अलिक धेरै नै छ। यतै बेच्ने सरसामान, फलफुल, तरकारीहरू, यता लुगा पसल, यो पुरै चाहिँ यता चाहिँ सबै लुगा पसल रहेको छ है परैसम्म। यता खुकुरी मान्छे नि हुँदो रहेछ यहाँ बेच्ने चाहिँ। एउटा चोर दिउँ क्या हो, एउटा गाइस एउटा चोर दिउँ क्या हो। ल हँसिया हतियार गाउँघरमा काम लाग्ने सब चिजहरू छ। अब यता चप्पल जुत्ता यता चाहिँ पाउनै पर्दैन। किराना पसल पनि रहेको छ सरर, जुत्ता पसल छानी छानी है, हेर्न सक्नुहुन्छ। ए गाइस शुक्रबारे हटिया यस्तै छ, दसैँ नजिक आइसक्यो। यलम्बरको टाउको हेर्न सक्नुहुन्छ, टाउको भन्दा पनि स्ट्याचु मूर्ति। के किन्नुभयो? खुङ्गी? आमा ल खुङ्गी, साउनीले खुङ्गी किन्नु भएछ। यता कुखुरा के बेच्नु ल्याउँ बाउ? हजुरआमा कुखुरा पोथी भरैभरि छ हाम्रो त। ठिक छ एकदम सन्चै। हजुर हजुर हजुर, यसो भिडियोहरू बनाउँदैछु को। हजुर आमा कुखुरा ल भालेहरू तपाईँले ल्याउनु भएको? कहाँदेखि ल्याउनु भएको? ए सुँगुर हजुरहरूलाई अघि पनि त्यही सक्यो। यता यी रसिका बजार आएको? के किन्नु आएको? आज स्कुल नगएको? स्कुल नगएको, बजार भन्न आएको? लु भर भर बजार। यता आन्टीको चाहिँ मैले मिहिनेत देखेर चाहिँ म सल्युट गर्न चाहन्छु। आन्टी यति दुःख गर्नुहुन्छ नानी बोकी बोकी, आलु धमाधम बेच्दै हुनुहुन्छ। ए केरासम्म? ए ए काका बोका कतिको बिक्री हुँदैछ? ए हाम्रो भाउजू नि आउनु भएछ।
20,000मा दिइहाल्छु।
यो मेरो आफ्नै भाउजू, ए प्यारी भाउजूले बोका बेच्नु भएको। भाइ त भिडियो बनाउँदैछ। हाम्रो बोका यो होइन, फेरि गफारी हुन्छ हाम्रो हजुरलाई। हाम्रो घरको बोका रे गाइस। ल 20,000 भन्नुहुन्छ, घरको मान्छेलाई फ्रीमै दिने के, म लगेर पाल्छु। आमामा घरको सबजना हाम्रो गाउँको दाजु।
मकै त 60 रुपियाँ केजी अरे, घट्नै मानेन मकै लानु। एकै ठाउँ मात्रै आएको।
60 रुपियाँ केजी के
व्यापार गर्न आएको, किन्नु त लु।
बुझिसकेँ मैले, भाउजूले मलाई 20,000मा रे।
तँलाई चाहिँ होलसेलमा 20, अरूलाई चाहिँ 15। ल है, आउनु सक्नुहुन्छ, यस्तो मजाको बोका किनेर लानुहोस्।
इस 20मा त तैँले लानु न,
त्यो त घरमै छ, होस्।
मेरो नि घरमै छ अरे, गोठाला गर्ने मै हो यहाँ। म भिजिट गराउँदैछु क्या यहाँ बजार फुपै हाम्रो भ्युअर्सहरूलाई। फुपै हेरेर सुन्दैन, भिजिट गराउँदैछ भिजिट यता सर बेचबिखन हुँदैछ यहाँ। भाले भाले किन्नु आँट्नु भएको अङ्कल कि बेच्नु आँट्नु भएको?
बेच्नु।
ए कहाँदेखि ल्याउनु भएको? ए कति कति रहेछ रातो भाले? कति कति रहेछ रातो भाले? भाले किन्ने हेर्न सक्नुहुन्छ। फलफुलहरू यता रहेको छ ल। यता चाहिँ सागसब्जी भेजिटेरियन भेजिटेबलहरू रहेको छ। सर हेर्न सक्नुहुन्छ, यस्तै छ तरकारीहरू फलफुल। के आन्टी यो चाहिँ
स्याउ ए 10 रुपियाँ दाना हलुवा बेत।
कसरी यो दाना?
अर्को ए हलुवा बेद हो यो।
हजुर कहाँ 5 रुपियाँ हुन्छ?
5 रुपियाँ हुँदैन?
5 रुपियाँ त अहिले केही आउँदैन है। 5 रुपियाँमा मागेर के गर्नु?
10 रुपियाँ दाना रे भाइ।
यो 100 रुपियाँ माने।
बिक्छ कि बिक्दैन भने विचारको लागि
बिकिहाल्छ नि यो। अलि मजाले पाकेको
पाकेकै छ।
त्यो त
मिठो हुन्छ, भिटामिन बनायो त।
मगाउने त।
काठमाडौँतिर जम्मै छन्, भोलिपल्टै फोन गरेर मलाई।
ए देख्नुभएछ तपाईँले अनि भन्नुहुन्छ?
हजुर, हाम्रोमा त काँक्रा पो लाँदो रहेछ है बजार त भनेर
ए
खिचेर लगाइदियो त्यसो प्रधानको भाइले।
ए हजुर,
म त।
मास्दै हुनुहुन्छ? तपाईँ र म त अनि दोस्ती हो नि त होइन, पहिलेदेखिको चिनिराखेको होइन। फेभरेट अङ्कलै हाम्रो चाहिँ यहाँनिर भाँडा पसल पहिलेदेखि गर्नुहुन्थ्यो।
खै तपाईँले चिन्नु नि त, मैले कहाँ हो तपाईँ?
मेरो घर चिन्नु हुँदैन, भोजपुर। अँ अङ्कल नाटक बनाउनुहुन्छ। ल यस्तो छ भाँडा बासन। गाइज अब चाहिँ हामी यहाँ रोटी खान गइरहेको छौँ। एकदम अर्ग्यानिक बुइपाको रोटी, सेल रोटी, यहाँ अचार रहेको छ, यता यता रोटी खानु गइरहेको छु।
गाई एन्ड गोरु, भेडा एन्ड बाख्रा, हामी रोटी र खाइँदैछ यो आलु परोठा।
अब यता अचार, अचार छ सबै। यहाँ हाम्रो बजार चाहिँ यहाँदेखि छतबाट पनि फेरि यस्तो बवाल आउँछ है, तपाईँले हेर्न सक्नुहुन्छ यहाँदेखि सर र यो चाहिँ व्हाइटबाट हाम्रो हटिया। ओ गाइज हामी चाहिँ यहाँनिर भाले किनिसकेको छौँ भरे खानको लागि पाहुनाहरूलाई, मोरङको दाईहरूलाई नाले किनिसक्नु भएको छ लोकल भाले। कति झन् किन भनिदिनु?
कति लाखो
रातो भाले,
शिव ठुलो भएको रातो भाले कान्छीले बोकेको।
रातो भाले भरे अब मान्छ। अलिक मजाले देखाइदिनु न कत्रो छ भनेर। भरेलाई हाम्रो किन्ने आजको सपिङ बजारको ठुलो
कति केजी छ त्यो?
यसले त बोकिरहनु जस्तो के
2 केजी अलिक बढी छ।
कति सयको दाम?
गाइज अहिले चाहिँ बजारहरू सिद्धिँदै गइसक्यो है, यस्तो रहेको छ बजार अब गाउँघरको। अहिले चाहिँ हामी यहाँनिर यलम्बर पार्क घुम्न हिँडिसकेको छौँ, तपाईँहरूलाई देखाउनु गेटबाट छिर्यौँ।
अब है तपाईँहरू हेर्दै जानुहोला,
हजुर दाइ म देखाउँदै जानेछु।
म देखाउँदै जानेछु यलम्बर पार्क।
ल हेरौँ अब यलम्बर पार्क ड्रोन सटमा देखाउन चाहन्छु, यदि देखाएन भने माफ पाउँछु।
म पाउँछु होला नि, देखाउनै सकिनँ भने माफ गर्नु पर्यो।
किनेपछि त फेरि मैले अनि किनभने मैले होइन म त फेरि देखाउँछु, मैले किनेपछि अहिले नदेखाए पनि। ल यस्तो छ है। ल पछि दाइहरू हुनुहुन्छ, अनि दाइ, अनि आजको शुक्रबारे बजार कस्तो लाग्यो दाइहरूले?
व्यापक व्यापक व्यापक।
तर यो यलम्बरको दारी चाहिँ मेरो जत्तिकै आएको रहेछ यार।
यो यस्तो क्या ठाउँ अनुसारको ठिकै हो।
हजुर
यो त्यस्तो ठुलो भिडभाड होइन नि त, यो ठाउँ गाउँ हो नि त,
पनि होइन
हजुर
गाउँको राम्रै बजार हो यतिको।
चाहिँ
जोस् स्थानीय उत्पादनहरूको राम्रो
हजुर
यो व्यापार हुँदो रहेछ, केरादेखि लिएर खोर्सानीदेखि लिएर
हजुर। नभए पनि भनिदिनु न, अब हाम्रो गाउँकोलाई भनिदिनु भयो, धन्यवाद।
व्यापक छ, राम्रो
हजुर। ल को फेदमा छौँ हामी अहिले, त्यही खुट्टानिर गएर देखाउँछौँ तपाईँहरूलाई है त।
दामी।
यता चाहिँ फुपै रहेको छ, सबको फुपै, सेल्फी फुपै, पुतली फुपै हो यो चाहिँ, ड्रेस लाएर। यता वाबु चिन्डो छ, एलम्बर पार्कको चाहिँ भइहाल्यो। स्ट्याचु विश्वकै अग्लो एलम्बरको स्ट्याचु चाहिँ, मूर्ति चाहिँ यहीँ मात्रै रहेको छ। ल you can C, तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ, वरिपरि यस्तो रहेको छ, यत्रो छ यहाँ। हामी त खुट्टा जतै सुम्केर सबैजना फोटो खिच्नु व्यस्त। आज धेरै खिच्नु हो फोटो उहाँहरूले। पछाडिबाट पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, यी ब्याकग्राउन्ड यस्तो दामी देखिरहेछ एलम्बरको। अनि त्यो कुहिरो लगाएर आज चाहिँ यस्तो देखिरहेछ कि अलिक त अनि राम्रै छ। अहिले चाहिँ हामी यहाँनिर ड्रोन सट पनि हान्दैछौँ एलम्बरको।
अलिकति ल म यसलाई बढाइदिन्छु, भाइको फोनमा चक्की क्वालिटीमा आओस् न यस्तो।
दामी
यसलाई प्रोमा पनि हानिदियो एउटा, यसलाई कलर, यसलाई चाहिँ कलर गरेर पनि दामी, यसलाई आफूले भने जस्तो ऊ निकाल्न सकिन्छ।
चक्की क्वालिटी दामी आएको छ क्वालिटी गाइस। ल ड्रोन चाहिँ त्यहाँ पुगिसकेको छ
अरू पनि आउँछ।
ए म त
ड्रोन।
ए हो,
अनि यहाँनिर यसकै हामीले भिडियो निकाल्न आँटेको, हेर्न सक्नुहुन्छ तपाईँहरूले drone shot।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
ए झ्याप बस्यो ल,
अराएपछि यसरी के, अराएपछि त के गर्छ गर्छ यो त, जहाँ आएर बस भने पनि बस्छ, उता जा भन्दा पनि जान्छ, जे गर्दा पनि मान्छ बच्चा।
झ्याप्पै जान्छ। कस्तो खालको बच्चा रहेछ है यो।
म चाहिँ कन्ट्रीमा आउनु।
ओके गाइज, अहिले चाहिँ म घर पनि आइसकेको छु। आज शुक्रबारे हटिया भरिसकेर घुमेर सो यहाँ हाम्रो आबा चाहिँ पछाडि यहाँ चोया केलाउँदै हुनुहुन्छ, बाँसहरू बाँध्नुको लागि चोया भनौँ न। सो त्यही हो आजको भ्लग के कस्तो लाग्यो, अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला र कमेन्टमा के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। So bye bye everyone, see you again next vlog. यस्तै म भ्लगहरू एक्सप्लोर गर्दै देखाउँछु तपाईँलाई गाउँघरको बजारहरूको नजिक नजिक, धेरैभन्दा धेरै माया गरिदिनु होला। Okay bye bye everyone, see you again next vlog.